हाम्रो चाहिँ अर्ग्यानिक जाली निस्क्यो यहाँ चाहिँ एकदम, यसलाई चाहिँ घिरौला भनिन्छ। कोही मेरो भाइसँग इन्ट्रेस्ट हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला है मलाई। त्यो त होला नि।
ल यसरी यहाँ यसरी घोल्नुपर्छ दुईटा मल।
चट्ट यो चाहिँ मिक्स। Hello guys, welcome and welcome back to my channel. अनि सबैलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि आजको भिडियोमा चाहिँ स्पेसल म घरकै कामहरू देखाउनेवाला छु तपाईँहरूलाई। घरको काममा चाहिँ अझ मेन गरी देखाउनु पर्ने कुरा भन्दाखेरि मैले अस्ति नै कोपीहरू देखाएको थिएँ नि भिडियोमा, अस्तिको भिडियोमा। अनि त्यस्तै फेरि अर्को लट मैले कोपी रोप्नु आँटेको छु होइन। कोपी कसरी रोपिन्छ भनेर देखाउँछु तपाईँहरूलाई होइन। मैले कोपीको बिउ चाहिँ अस्ति नै राखिसकेको थिएँ अनि कोपीको बिउ धेरै ठुलो भइसक्यो। अनि बारी खन्दा खन्दा हेर्नु न मेरो हात यहाँ हेर्नु त ठेला उठेको, रुनु कि हाँस्नु, जति दुःख गर्दा पनि पुग्दैन भनेको यही हो होइन। अनि त्यही हो कुरा चाहिँ। अनि अर्को कुरा के भन्दाखेरि आज त्यही हो, कोपी रोपाइ हुँदैछ मेरो चाहिँ। अब चाहिँ मेरो मल बोक्ने पालो छ, अब म मल बोक्न जाँदैछु। Let's go. त साथीहरू म चाहिँ अब होइन मल बोक्नु गएको, तर मल चाहिँ रेडीमा छ कि छैन होइन, किनभने राम्ररी कुहिएको छैन भने मैले किनेर ल्याउनु पर्ने हुन्छ मल चाहिँ। त्यही भएर अब हामी चाहिँ सुँगुरो खोरमा जाँदैछौँ। आउनुहोस् हजुर आउनुहोस्, के छ भन्दा ठिक छ भन्नुपर्ने हुन्छ। हाम्रो मलको थुप्रो चाहिँ यहाँ छ है साथीहरू, यहाँनिर छ होइन। अनि अब मैले मल बोक्नुपर्ने हुन्छ, तर यो मल कस्तो चाहिँ राम्रो भन्ने मलाई जानकारीमा छैन खासै। मेरो सुँगुर, this is Bangur not Sungur, Sungur. Yes and no, yes and no. ल ल यहाँ ठेल्दै
ल ल ल अब हामी ठेल्नुपर्ने हुन्छ। क्यामेराले ठेलिदिन्छु भ्लगरलाई त, क्यामेराले ठेल्दै ठेल्दै ए ए ए ए ए
छ्या छ्या छिटो समय ल खान्छ छिटो समय।
ल ल यसरी यसरी
पाखे भ्लग भन्ने छ नि, थाहा छ?
पाखे ब्लक, ल नामै पाखे ब्लक।
यसरी ठेलिदिँदैछु है साथीहरू।
अँ, त्यो म्याङ्लुङको हिरोहरूको हौ।
ए खै थाहा छैन मलाई। सामान आयो जिरो त्यो लडेछ भने तर म फेरि बट्टु ऊ गर्नु लाउँछु सिरियसली।
लु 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 छिटो छिटो लु, यसरी
यसले गर्दा माकुरी
भ्लग पो खिचिदिन्छु।
ठेलिदिँदैछु है, ठेलिदिँदैछु,
न जे पाए त्यही भइसक्यो हौ छ्या।
छिटो न छिटो। यहाँ हेर्नु सक्नुहुन्छ। ए ए ए ए गु बोक्नेलाई गु नदलेर के दलिन्छ त।
म त कस्तो यसलाई त
हेर्नु सक्नुहुन्छ यहाँ यस्तो हालतमा चाहिँ हामी अहिले ठेल पनि। ए
दिदी छुकै छैन, एउटा औँलाले पक्रिरहेछ।
ए ए ए ए यहाँ हेर्नु सक्नुहुन्छ झन्डै लड्यौँ, तर फेरि उठ्नुपर्ने हुन्छ। ए उठ उठ बहिनी उठ, बहिनी उठ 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 उठ, उचालिदिन्छु ल अलिकति। हेर्नु है यसरी यस्तो यस्तो हालतमा भएको छ, तर भ्लग चाहिँ गर्नु छोड्नु हुँदैन अरे, जस्तै भए पनि देखाउनु पर्छ अरे। अर्ग्यानिक ठेलिदिँदैछ यसरी यताबाट। खै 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 ल ल ल अब यत्तिको गर्नुभयो र काम चाहिँ।
ल ल ल
अर्ग्यानिक मान्छे हो नि त, भ्लग टिकटक हेर्नुभएको छैन हेर्नु है अर्ग्यानिक। यो चाहिँ मैले हिजो जोतेको, त्यही भएर आज यसले बोक्नु परिरहेछ।
मैले रातभरि खनेको है।
यी हेर्नु सक्नुहुन्छ है यस्तो हुने गरी हो है। म फेरि एकदम हार्ड वर्किङ हो, यहाँ क्यामेरा मात्रै देखाएको छुइनँ नि फेरि। यसरी यसरी अब कसरी ल्यान्डिङ हुन्छ, यसरी यसरी ल्यान्डिङ हुन्छ यहाँ। आज चाहिँ हाम्रो कोपी रोपाइ हुँदैछ। यस्तो कोपी यस्तो हुन्छ है, यस्तो आम्मा यस्तो कोपी यस्तो गुले बनिन्छ है। यस्तो गुहेरको डल्लाहरूले त्यस्तो कोपी बनिन्छ। यी तिनवटाको गु भयो। अब यहाँ बढी गु छर्नुपर्ने छ है। गु अन्तिमसम्म हेर्नु होला गु छरेको पर्दैन।
ल साथीहरू अब चाहिँ यहाँ सुपरम्यानले फेरि बोक्नु आँट्नु भएछ। मेरो कपाल अगाडि अगाडि आएको आएकै भयो, अप्ठ्यारो भयो। अनि मेरो माया लाग्यो अरे धेरै, अनि बोकिदिनु आँट्नु भएको अरे, तर घिन पनि लागिरहेछ अरे उहाँलाई चाहिँ। ल ल ल ल ल ए तोरी लाउनेले बोको खै
मिलाउँदैछु क्या,
लुगाहरू मिलाउनुलाई मल पो जस्तो बोक। ल खतरा खतरा, ल कुत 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 गुटुङ टुङ।
के हल्लाउँदो रहेछ, यति त कुदिन्छु हौ बोकेर।
अब यसको पालो।
ल बोलेर देखा न।
ल साथीहरू, हाम्रो चाहिँ अर्ग्यानिक जाली निस्क्यो है। यहाँ चाहिँ एकदम यसलाई चाहिँ घिरौला भनिन्छ होइन, तर यसको जाली खुट्टा मार्ने जालीको लागि हामी युज गर्दैछौँ, किनभने यो धेरै पाकेर नाश हुनुभन्दा भनेर है।
यस्तै जाली
यसले चाहिँ हामी खुट्टा मार्ने काम गर्छौँ चट्ट लाएर। तर यो कति धेरै हो,
यस्तो हुन्छ है जाली चाहिँ। अनबक्सिङ गरेको चाहिँ
यहाँनिर कलिलो पनि रहेछ।
खान्छ होला सुँगुरले।
थम्बनेलको लागि ल
खिचेक।
मुखै नदिएर। ल यो चाहिँ हामी जाली बनाउनुलाई युज गर्छौँ है।
मगर्नी आन्टी पनि आउनुभयो। आन्टी यहाँ हेर्नु त, काम अराउँदै भ्लग बनाउँछ यसले त। हेर्नु न यस्तो बोकाएर आन्टी, हेर्नु हेर्नु यहाँ यस्तो बोकाउँछ, यस्तो नि बोकाउनु लाउँछ आन्टी यहाँ।
अनि भ्लग पनि बनाउनु
अब भलक पनि हेरे यहाँ हेर्नु न, यस्तो नि काम पनि अराउँछ यसले त।
कान्छोले खिच्छ
मलाई चाहिँ ननिकाल्नु।
तिमी त झन्। यहाँ हाम्रो दाना
ढिलो हुन्छ हौ दिदी क्लास।
कति बज्यो?
12 बज्यो। 12 रे।
12। ल यो चाहिँ कान्छोको काम है ल। ओके
काम मात्रै गराउने हो मलाई कि।
साला, अनि एउटा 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 दुइटा खुट्टा मार्नु, जिउ ढाड मार्नु, बोराले मार्ने कि अर्ग्यानिकले मार्ने ल भन। ए बोरे नि रहेछ,
देखाइदिउँ न यसरी। यस्तो हुन्छ है, यस्तो गेडाहरू निक्लिन्छ, गेडागुडीहरू निक्लिन्छ।
बोरे रेडी। धेरै राम्रै हुनु हुँदैन, फेरि मार्छ बुढाले भने यस्तो कुरा हुन्छ होइन। अहिले चाहिँ म अब स्वेटर लिनु जाँदैछु, मेरो फेभरेट स्वेटर, मेरो प्राय भ्लगमा भाइरल भएको स्वेटर। हाय स्वेटर पनि जुन पाइलो लाउनै मन लाग्दैन नि त मलाई त। यसरी चट्ट आफ्नो फेभरेट लायो कुदिहाल। म चाहिँ त्यो छु होइन साथीहरू। अनि त्यही भएर पनि अब चट्ट स्वेटर लाउने, बजार जाने, 5 मिनटमा आउने, अनि फेरि आफ्नो कामलाई कन्टिन्यू दिनुपर्ने हुन्छ। तर जिन्दगीमा होइन देख्दा चाहिँ चट्ट हिरोनी भएर हिँड्छु, तर घरमा चाहिँ रामधुलाई हुन्छ मेरो। के गर्नु र, साह्रो पर्यो हौ मलाई त, कता कता भ्याउनु एउटा शरीरले भने जस्तो। हात के अरे हात चाहिँ यस्तो छ होइन, यो ठेलाले हात दुखेर स्कुटर कुदाउने हात यस्तो छ मेरो। चट्ट लाएर के गर्नु, रहर मात्रै भएर भएन नि त होइन। सबै कुरा जिउमा ए जिउमा अरे संसारमा भएपछि सबै कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ म बजार लाग्दैको। ल साथीहरू, हामी चाहिँ अब कोपी रोप्नको लागि रेडी। यो कोदालो चाहिँ मैले भच्चाएको हिजो राति, कत्रो बल रहेछ मेरो बाफरे, खन्दाखेरि चाहिँ भाँचिएको होइन। अब चाहिँ हामी कोपी रोप्न जाँदैछौँ। टेन टेरेन ह्यान्डसम फेरि ब्युटी छिन् कम्मरैमा पटुकी कसेर भने जस्तो। अब चाहिँ हामी गएको ब्युटी र म। हो त्यसलाई त्यहीँ राख, पहिला खाडल खनेर रेडी पारेर मात्रै हामी कोपी लिनु, कोपी लिनु।
एकताल जाउँ न, किन झर्नु फेरि?
म ओइलिन्छ नि त, छोड्दैन त्यो खन्ने पनि त लिएकै छुइनँ, यसले खन्ने मलाई थाहा छैन,
कसरी यसलाई त थाहा छैन क्या हौ। खर खर खन्ने एकजनाले हाल्ने गर्दै गर्दै पो भन्ने हो त।
मलाई थाहा छ। एकैचोटि खाडल सबै खनेर गर्दा नि हुन्छ। जा नबोल, मलाई सिकाउँछ हौ साथीहरू यसले फेरि।
त्यसरी हुँदैन क्या दिदी, माटो पुग्दैन क्या।
पुग्छ पुग्छ।
त्यसो गरेर म त 1 घन्टामा सघाउनु पाउँछु।
ला 1 घन्टा त को हेर्नु साथीहरू, यसले मलाई यसो भन्ने ठग्छ, घरि मेरो क्लास छ, घरि मेरो ट्युसन छ, घरि मेरो यो छ त्यो छ भन्छ, अनि लास्टमा एक्लै म।
मेरो क्लास छ, बुहारी ल्याइदिन्छ।
बुहारी ल्याइदिन्छ अरे हौ, बुहारीले भाँच्यो क्या यहाँ क्या
ल माथिबाट गरौँ, यहाँ माथि यता घाम टल्किँदो रहेछ यताबाट।
माथिबाट
ल माथिबाट खन्न, यस्तो टल्किँदो रहेछ क्या।
के यहाँबाट खन्दा चाहिँ के हुन्छ?
यो त यसरी देखाइदिन्छु नि त, रेकर्ड भइसक्यो है।
ल साथीहरू, सुरु हुँदैछ हाम्रो कोपीको रोपिँदछ त।
ल आज चाहिँ हामी कोपी कसरी चाहिँ रोप्ने, ल कसरी चाहिँ रोपेर यस्तो बनिँदो रहेछ भनेर आज हामी हेर्न गइरहेछौँ। ल अन्त सुरुमा चाहिँ यस्तो खाडल खन्नुपर्ने हुन्छ।
गइरहेको छौँ। खाडल खन्नुपर्ने हुन्छ हामीले,
खाडल पनि यस्तो बाङ्गो है, फेरि सिधा खन्ने होइन नि।
अलिक पातलो
त्यसरी। अब हामी यहाँ के के हाल्छौँ चाहिँ भनेर हेर्नु चाहनुहुन्छ भने अन्तिमसम्म नै हेर्नुपर्ने हुन्छ। हेर्नुपर्ने हुन्छ, पर्ने हुन्छ भने चाहिँ कहाँबाट सिक्नुभयो भन्ने नि यो केटीले सिकाएको है, यो केटीले।
पर्ने हुन्छ। कल्पना राईबाट। मेरो भाइले हिजो आधी मात्रै बारी खनिदिएर मेरो रातभरि,
आधी यसको आधी मैले खनिदिएको, आधी यसले खनेको अरे।
अनि यो मेरो यो त्यही भएर धेर बल परेर यो कोदालै भएको
होइन होइन, मैले मकाइसकेको थिएँ अनि छोडिदिएको कि, अनि भाँचाएर आफू खतरा हुनु खोजेको ए।
हो नि। साला म खत्रै हो जे भने नि के कुरा गर्छ,
हो नि हो, सत्य हो।
हामीले भनेको सत्य हो।
ड्रोन सर पो उडाइदिउँ कि क्या हो म त अहिले ड्रोन किनेर 7K खिच्ने ड्रोन आउँछ अरे कि फेरि।
पर्दैन थियो ड्रोन साथीभाइहरू, मेरो भाइले खाडल खन्छ है, हेरिदिनु है कतिको छ कला। कोही कोही मेरो भाइसँग होइन शादी गर्न चाहता है भनेर हिन्दी बोलिदिन्छु नि म फेरि। भाइ मेरो भाइ चाहिँ एकदम ज्ञानी छ है, अलिक गएर खन केटा, फेरि भेट्लास् नि ड्यामसना। Very nice, good job my bro. एकदम ऊ चाहिँ होइन मेरो संस्कारी बुहारी भने जस्तै मेरो संस्कारी भाइ हो है साथीहरू। कोही मेरो भाइसँग इन्ट्रेस्ट हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला है मलाई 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 मलाई, अरूलाई होइन नि। फेरि क्यामेरा ब्याङ्क क्यामेरा घुमाउ च्या भाइ, धेरै भाइको धेरै प्रशंसा गरेर यहाँ क्यामेरा घुमिसक्यो साथीहरू। यस्तै फेरि कोपी बनाउनुको लागि हामीले यहाँ दुःख गर्दैछौँ है साथीहरू। मेरो भाइले बिचबिचमा त ट्र्याक्टरले खनेन कि क्या, ठ्याक ठ्याक गर्छ त। Very nice, good job bro. हामी धेरै धेरै गलिरहेछ साथीहरू। अहिले हामीले यति धेरै दुलोहरू खनिसक्यौँ। मेरो भाइले खन्दैछ, म चाहिँ बिउ उखाल्न गएको। सब उखाल्दा माऱ्यो भने के गर्नु मैले? यो चाहिँ हाम्रो के भन्छ यस्तोलाई भन्छ नि नेपाली भाषामा नानी, के पो भन्छ? बिस बिस होइन हौ, स्प्रे नि होइन हौ, बिसलाई एउटा भन्छ नि त्यस्तै, मतलब कृषि तरिकाले भन्छ नि
एसिड
यसरी होइन, किरा रहित बनाउनुलाई अरे भन्ने आएन च्या, जे पाए त्यही बनाउनुलाई त्यो विष, हामीले विष है एकदम अर्ग्यानिक तरिकाले विष, तेरो कुरा इस साला टपिसे
स्प्रे त यहाँ लिएर हान्ने हो नि त, कहाँ
कहाँ त्यही छ त नि,
स्प्रे देखाएको
अघि देखाइदिइसकेँ मैले। म चाहिँ अहिले होइन अब कोपीको बिउ उखाल्नु गएको, टक्कसँगले अर्ग्यानिक तरिकाले ग्याम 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 उखालिदिन्छु म। ल साथीहरू, टक्क म चाहिँ बिउ भएकोमा आइपुगेँ होइन। अब चाहिँ कसरी सुरुवात गर्ने त, यसरी गर्दा हुन्छ भन्ने सोचले खासमा यो ल्याएको मैले, हुँदैन नि के के यसले हुन्छ नि, किन हुँदैन। यस्तो मजाले उखाल्छु कि म, सट्ट सरर यसरी राख्छु, तर यो भाँचिन्छ क्या हो। यस्तो मजाले उखाल्छु कि म भन्ने सोचले खासमा यस्तरी ल्याएको होइन साथीहरू। मेरो त गुणै निस्किन आँट्यो लु यो गर्दा। जरा काटिनु हुँदैन भनेको सुनेको थिएँ साथीहरू मैले होइन, त्यही भएर यस्तो दुःखले गरेको। हेरौँ के भन्नुहुन्छ त। आमामामा कति डह्रो रहेछ मुनि त। मम्मी रे मेरो ज्यान जानु आँट्यो रे। ल म बिउ उखाल्छु साथीहरू, टक्क लगाएर आँट्दैनौ न साथीहरू।
अलिक धेरै धेरै लिन अलिक थोरै।
यो चाहिँ मैले उखालेको के मल भनेको छु फेरि, बिरुवा है साथीहरू, चाहिँ बिरुवा यति खालि अहिले चाहिँ म यति बोकेर जानुपर्ने हुन्छ। टक्क जङ्गलले आरी त फुटेकोले तल छिर्छ क्या टपिस।
हात समात्नु म
my God, यसरी बोक्यो त हो नि। ल यसरी बोक्नुपर्ने अवस्था आयो आरी फुटेको भएर साथीहरू।
ठुल्ठुलो भएछ बिरुवा त, धेरै ठुलो भइसक्यो।
हँ ठुलो भयो नि हौ बिरुवा, झन्नै यहाँ मेरो सत्यानाश भयो साथीहरू। बिरुवा बोकेर उकालो लाग्दैछु म चाहिँ। लड्यो भने चाहिँ बिरुवा चाहिँ एकै छाक हुनुपर्ने हुन्छ, त्यही भएर यतिमै स्थगित। ल अब हाम्रो भाइले बिसलाई एकदम यहाँ उ गर्दै हुनुहुन्छ। के भन्छ यसलाई भन्दै, कृषि खेती गर्ने मान्छे। यसलाई चाहिँ चट्ट हामीले होइन किरा रहित बनाएको साथीहरू, किरा सिरा छ भने चैट खेल खतम। यसरी दाने मल लाउनु पर्ने हुन्छ साथीहरू। सुरुमा चाहिँ हामीले चट्ट लाएर, मेरो भाइ त कृषिमा फेरि मेरो भाइसँग आउने त दुःख पाउँदैन फेरि बहिनीहरू होस्, ए विचार गर्दै गर है मेरो भाइलाई।
ह्यान्डसममा ह्यान्डसम भन्दा कस्तो त तारिफ गर्नै जान्दिनँ छ्या,
ह्यान्डसम मामा ह्यान्डसम। ल ल
झन् आफू यहाँ चुप लागेर बस्दै तारिफ गर्छ भनेर।
यहाँ चाहिँ मेरो भाइ बहिनीले चाहिँ मलाई भदा लिनु लाएर यति मात्रै काम गरेछ साथीहरू, मल मात्रै हालिसकेको छ यो दुईजना गधा गधेनीहरूले। मेरो भदा आइरहेछ क्यामेरामा, कृषिमा बस गनायो। ल साथीहरू अब यो मललाई चाहिँ चट्ट मिक्स गर्नुपर्ने हुन्छ। अब यस्तै त होला नि चट्ट यो चाहिँ मिक्स यहाँ चाहिँ एकदम यहाँ मिक्स गरिँदैछ।
ल यसरी यहाँ यसरी घोल्नुपर्छ दुईटा मल।
हामीले यहाँ दुई खालके मललाई, देशी के दाने मल र सुँगुरको मल साथीहरू। ल साथीहरू हामीले चाहिँ होइन यो मलहरू मिक्स गरेर चट्ट यस्तो बनाइसक्यौँ होइन। अब यहाँ चाहिँ हामीले रोप्नुपर्ने हुन्छ। सर यस्तो बनाइसक्यौँ हामीले चाहिँ घोलेर। अब यहाँ बिउ रोप्नुपर्ने हुन्छ साथीहरू, बिउ रोपेको पनि देखाउँछु है म। ल साथीहरू अहिले चाहिँ रात परिसक्यो होइन, भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कोपी यति मात्रै रोप्दैछौँ, भर्खर भर्खर यति मात्रै रोप्दैछौँ। अब रात पर्छ अनि भिडियोलाई इन्ड गर्नुपर्ने भयो मैले चाहिँ होइन। यस्तै हो तरिका चाहिँ होइन, त्यही हो। अब कुनै नेक्स्ट भिडियोमा भेटौँला, अहिलेलाई चाहिँ यति नै भन्दै हस् त, अहिलेलाई बाई बाई।